गुरुमा सुरु गर्नुहोस्।
हस्, धन्यवाद कृष्ण प्रसाद दाईलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक सद्धम्म कोविद मध्यम वर्ष तह 9 को प्रथम पत्र अन्तर्गत धम्मपद अट्ठकथाको अनुवाद कक्षामा छौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीनचोटि वाचन गरौँ सबैजनाले। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। गएको हप्ता हामीले महाकाल थेर वत्थु विषयमा पढिरहेका थियौँ, जहाँ चाहिँ महाकाल र चूलकाल दुईजना दाजुभाइ प्रव्रजित हुन्छ। महाकालको उद्देश्य संसार दुःखबाट मुक्त हुने उद्देश्यले प्रव्रजित हुन्छ भन्दाखेरि चूलकाल चाहिँ आफ्नो दाइलाई चाहिँ गृहस्थ अवस्थामा पुर्याउने हिसाबले प्रव्रजित हुन्छ। अनि चूलकालले जहिले पनि आफ्नो श्रीमती, घरको होइन छोराछोरीहरू सम्झिरहने, तर महाकाल चाहिँ यो मसानमा है द्वितीय पहरमा गएर मसानमा बास गरेर कोही नहुँदै फेरि बिहारमा आउने, यसरी दिनचर्या चाहिँ उहाँको त्यसरी व्यतीत भइरहेको थियो। अनि त्यहाँ काली भन्ने कसरी इको आयो? काली भन्ने जुन यो मसानमा आगो के लास जलाउने व्यक्तिसँग सम्पर्क भइसकेपछि मसानमा बस्दा के के खानुपर्छ, के के खानु हुँदैन, कस्तो चर्या गर्नुपर्छ भन्ने विषयमा थाहा पाइसकेपछि उहाँले एकचोटि निवेदन गर्नुहुन्छ होइन, यसरी लास ल्याएको छ भने मलाई देखाउनु, मलाई सूचित गर्नु भनेर भन्नुहुन्छ। अनि चाहिँ भर्खरै होइन तुरुन्तै बितेको, भर्खर यो यौवन अवस्थामा पुगेको एकजना केटीको लास देखाउँछ। देखाइसकेपछि अब यो जलाइसकेपछि होइन आगोमा राख्दा मलाई बताउनु भन्छ, फेरि त्यो हेर्न जान्छ है। उहाँले चाहिँ यो चाहिँ अशुभ भावना है, शुभ होइन, यो शरीर भनेको अशुभ हो भनेर भाविता अभ्यास गर्दा गर्दै नै उहाँ अरहन्त हुन्छ है। अरहन्त भइसकेपछि भगवान बुद्ध चाहिँ यो सिंहपावन भन्ने है, उहाँ अरहन्त भइसकेपछि त्यो ठाउँमा चाहिँ आउनुहुन्छ। अनि चाहिँ त्यो बेलामा चाहिँ यो चूलकाल र महाकालका परिवारहरूले चाहिँ भगवान बुद्ध सहित उहाँहरूलाई चाहिँ भोजनको लागि आमन्त्रण गर्छ। अनि चाहिँ आमन्त्रण गरेको ठाउँमा चाहिँ सुरुमा आसन बिछ्याउनको लागि एकजना भन्तेलाई पठाउनु पर्ने हुन्थ्यो। अनि चाहिँ त्यो बेला चाहिँ चूलकाललाई आफ्नो घरमा पठाउँदा उसको दुईजना श्रीमतीले चाहिँ होइन तिमी के कारणले प्रव्रजित भयो, कसले गरायो भनेर विभिन्न कुरा सोधेर चाहिँ उसको चिवर छोडाएर सेतो वस्त्र लगाइदिन्छ है। अनि त्यही सेतो वस्त्र लगाएर नै भगवान बुद्ध सहित भिक्षु सङ्घलाई चाहिँ भोजनको लागि प्रार्थना गर्न जान्छ है। त्यहाँसम्म हामीले गएको हप्ता गरेका थियौँ। अनि यो अब यो चूलकालको त दुईजना श्रीमती थियो भन्दाखेरि महाकालको चाहिँ 8जना श्रीमतीहरू थिए है। त्यहाँसम्म हामीले मैले सर्टमा मात्रै भने तपाईँहरूलाई अलिक बुझाउनुको लागि मात्रै। अब यहाँदेखि आज हामी पढ्छौँ। यो देखिन्छ है, एकैछिन है, यहाँ अलिक हल्ला भयो, म एकछिन भन्छु। सुनिन्छ है अब? हेलो,
सुनिन्छ गुरुमा।
सुनिन्छ।
आज यहाँदेखि गर्छौँ है हामी, अस्तिको पनि अलिकति रिभाइज गरौँ। भिक्खूपि भद्दकिच्चं कातुकामा निसीदित्वा भद्दकिच्चकमकंसु रे। अब यहाँ चूलकाल चाहिँ प्रव्रजित जीवनबाट होइन छोडेर गृहस्थ अवस्थामा आइपुग्यो।
अनि महाकालको श्रीमतीहरूले पनि विचार गर्छ, चुलकाललाई त यसरी उसको श्रीमतीहरूले गृहस्थी भावमा राख्यो, हामी पनि त्यसै गरौँ भनेर चाहिँ यहाँ भोजन निमन्त्रणा गर्छ है। अनि निमन्त्रणा गर्ने बेलामा भिक्खूपि, भिक्षुहरू पनि भनेको है, भत्तकिच्चं कातुकामा निसीदित्वा, भत्तकिच्चं भनेको भोजन कार्यलाई भनेको, किच्च भनेको कार्य हो, भत्त भनेको यहाँ भोजनलाई लिनुपर्छ। कातुकामा भनेको भोजन कार्य गर्ने इच्छा भएकाहरू भनेको, काम शब्दले इच्छालाई जनाउँछ। भोजन गर्ने इच्छा भएकाहरू के गरेछन्? निसीदित्वा है, बस्नु भएर भत्तकिच्चमकंसु, भिक्खू भत्तकिच्चं मकंसु हो नि होइन, भिक्षुहरू बहुवचन भएकोले भत्तकिच्चं र अकंसु जोडेर भत्तकिच्चमकंसु भएको है। भोजन कार्य चाहिँ सम्पादन गरे वा चाहिँ भोजन गर्नुभयो भने है। अनि चाहिँ बहिगन्तुकामा, एउटा भोजन गर्ने इच्छा भएकाहरू त्यहीँ बसेर भोजन कार्य सम्पन्न गरे। अनि कोही होइन, बहिगन्तुकामा, अघि यहाँ के थियो? भत्तकिच्चं कातुकामा थियो, अहिले बहिगन्तुकामा, बाहिर जाने इच्छा भएकाहरू भनेको भिक्षुहरूमध्ये कोही चाहिँ भोजन गर्ने इच्छा भएका त्यहीँ त्यो महाकालकै घरमा भोजन गर्यो होइन। अरू बाहिर जाने इच्छा भएकाहरू चाहिँ उत्थाय अगमंसु रे, उठेर चाहिँ गए वा जानुभयो रे। सत्था पन निसीदित्वा भत्तकिच्चं करी। अब त्यहाँ त भगवान बुद्ध सहित भिक्षु सङ्घलाई बोलाएको थियो, निमन्त्रणा गरेको थियो। अनि शास्ता भगवान बुद्ध चाहिँ निसीदित्वा बस्नु भएर भत्तकिच्चं अकरी, भत्तकिच्चं भनेको भोजन कार्य चाहिँ गर्नुभयो, भोजन गर्नुभयो रे। अनि त्यसपछि के भयो भन्दाखेरि तस्स भत्तकिच्चपर्यवसाने ता इत्थियो भन्ते महाकालो अम्हाकं अनुमोदनं कत्वा आगच्छिस्सति तुम्हे पुरतो गच्छथाति वदिंसु है। अब यो महाकालका श्रीमतीहरू ता इत्थियो भनेको छ है। उसको श्रीमती कतिजना रे?
आठजना।
आठजना है। आठजना प्रजापति श्रीमतीहरूले चाहिँ वदिंसु रे, ता वदिंसु, उनीहरूले भने रे, के भने भन्दाखेरि भन्ते, आलापन भयो है, भन्ते भनेर भगवान बुद्धलाई सम्बोधन गरेको। महाकालो अम्हाकं अनुमोदनं कत्वा, महाकालले अम्हाकं हाम्रो भनेको, अनुमोदनं कत्वा है, भोजन अनुमोदन भनिन्छ। भोजन सकिएपछि भोजन अनुमोदनको उपदेश दिइन्छ है, त्यसलाई चाहिँ अनुमोदन कथं वा अनुमोदन देशनं भनिन्छ। भनेको भोजन सकिएपछिको जुन कथा भन्नुपर्ने हो, त्यो अनुमोदनं कत्वा अनुमोदन गरी आगच्छिस्सति आउनेछ को महाकालो आगच्छिस्सति। तुम्हे पुरतो आगच्छथाति, आगच्छथ इति आगच्छथाति भएको। तुम्हे भनेर भगवान बुद्धलाई भनेको है। भगवान बुद्ध एकजना भए पनि यहाँ बहुवचन आदरार्थी शब्दमा तुम्हे गरेको है। तपाईँ चाहिँ पुरतो अगाडि गच्छथ जानुहोस्, तपाईँ जानुहोस् होइन, महाकालले चाहिँ हामीलाई यो अनुमोदन देशना गर्नुहुन्छ भनेर ता इत्थियो ती स्त्रीहरूले भने। कहिले भन्दाखेरि तस्स भत्तकिच्चपर्यवसाने, उहाँको भनेको भगवान बुद्धको भत्तकिच्चपर्यवसाने भनेको भोजनको अन्तमा, पर्यवसान भनेको अन्तमा वा सकिएपछि चाहिँ ती श्रीमतीहरूले होइन, उसको प्रजापतिहरूले चाहिँ यसरी भने नि। अनि त्यो भन्दा भगवान बुद्धले के भन्नुभयो? सत्था साधूति वत्वा पुरतो अगमासि। शास्ताले के भन्नुभयो? साधु है, हुन्छ भनेको स्वीकार, स्वीकृति भनेको स्वीकार गर्नुभयो, हुन्छ भनी। साधु इति साधूति, इति जोडेर सन्धि भएकोले यहाँ दीर्घ भएको है। वत्वा पुरतो अगमासि है, हुन्छ, अब महाकालले नै अनुमोदन देशना गर्नुहुन्छ भनेर स्वीकार गर्नु भएर, वत्वा भएर भनी है, भनी के गर्नुभयो? पुरतो अगमासि, अगाडि जानुभयो रे। ती स्त्रीहरूले पनि भनेको थियो नि, पुरतो गच्छथ हैन, अगाडि जानुस् भन्दा चाहिँ भगवान बुद्धले हुन्छ भनेर जानुभयो है। त्यसपछि यहाँ के कुरा आयो भन्दाखेरि गामद्वारं पत्वा भिक्खू उज्झाइंसु रे। गाम, तपाईँहरू कुरा गर्नुपर्छ भने म्युटमा बस्नु है, यो लाइभ पनि भइरहेको छ। गामद्वारं पत्वा, गाउँको द्वारमा पुगेर वा पुग्नु भएर भिक्खू उज्झाइंसु रे, भिक्षुहरूले के गरे? उज्झाइंसु। भिक्खू बहुवचन भएकोले यसको क्रिया के भयो? उज्झाइंसु। उज्झाइंसु भनेको निन्दा गरे, उपहास गरे रे। कसलाई गरेको? भगवान बुद्धलाई नि। किन भन्दाखेरि सुरुमा अब उहाँहरूको घरमा भिक्षाटन के भोजनको लागि जाँदा पहिला चुलकाल गएको थियो। चुलकाल जाँदा उसको श्रीमतीहरूले चीवर फुकाली सेतो वस्त्र लगाइदिएको थियो, गृहस्थ अवस्थामा बनाइदिएको थियो। अब महाकाललाई अनुमोदन देशना गर्नु भनेर भन्नुभएको छ, हैन। अब यहाँ यो भएको कारणले ती भिक्षुहरूले चाहिँ निन्दा गरे, हैन। कसरी भन्दाखेरि किं नामेतं सत्थारा कतं, नाम एतं नामेतं भनेको एतं कतं सत्थारा किं एतं कतं, शास्ताद्वारा यो के गर्नुभएको होला? ञत्वा नु खो कतं उदाहु अजानित्वा है। ञत्वा भनेको जानेर गर्नुभएको कि उदाहु अथवा अजानित्वा, अजानित्वा कतं वा नजानिकन गर्नुभएको, हैन। यो भगवान बुद्धले महाकाललाई अनुमोदन देशनाको लागि जुन स्वीकार साधु भनेर स्वीकार गर्नुभयो, उहाँले यो के गर्नुभयो, यो जानेर गर्नुभएको अथवा नजानिकन यसरी गर्नुभयो भनेर ती भिक्षुहरूले भगवान बुद्धलाई निन्दा गरे है। अनि अर्को फेरि के भन्यो, यो चूलकालस्स पुरतो गतता पब्बजन्तरायो जातो, अज्झ अञ्ञस्स पुरतो गतता अन्तरायो नाहोसि है। हिजो चाहिँ के भएको रे? चूलकालस्स पुरतो गतता, चूलकाल चाहिँ है भाइ चाहिँ पुरतो गतता अगाडि गएको कारणले भनेको है। तत्ता भन्ने यो प्रत्ययले चाहिँ कारण अर्थलाई जनाउँछ। भनेको हिजो चूलकाल चाहिँ आसन मिलाउनको लागि अगाडि घरमा गएको कारणले चाहिँ उसको के भयो? पब्बजन्तरायो, प्रव्रज्यामा है, प्रव्रजित भावमा के भयो? अन्तराय भयो नि है। हो, अन्तरायो जातो, अन्तराय वा चाहिँ विघ्न बाधा भयो। अज्झ अञ्ञस्स पुरतो, आज चाहिँ उहाँले महाकाललाई नपठाइकन अञ्ञस्स भनेको अरू एकजना भिक्षुलाई पुरतो गतता अगाडि गएको कारण वा चाहिँ अगाडि जुन आसन ओछ्याउनको लागि गएको कारणले गर्दा अन्तरायो नाहोसि, अन्तराय विघ्न बाधा चाहिँ न अहोसि नाहोसि भएको है, विघ्न बाधा अन्तराय भएन। इदानीं महाकालं थपेत्वा आगतो सीलवा खो पन भिक्खू आचरणसम्पन्नो करिस्सति नु खो तस्स पब्बजन्तरायो ति अन्ति भन्दै चाहिँ एकैछिन है, यहाँ बाहिर अलि डिस्टर्ब भइरहेको छ, एकैछिन, एकै मिनेट। अनि चाहिँ के भयो भन्दाखेरि अब चाहिँ ती भिक्षुहरूले अर्को के भन्नुभयो भन्दाखेरि इदानीं अहिले चाहिँ महाकालं थपेत्वा, महाकाललाई चाहिँ राखेर भनेको जुन अनुमोदन देशनाको लागि राखेर आगतो, को आउनुभयो? शास्ता आउनुभयो नि। इदानीं महाकालं थपेत्वा आगतो आउनुभयो रे। सीलवा खो पन भिक्खू आचारसम्पन्नो, त्यो महाकाल भिक्षु त शीलवान पनि छ, शील गुणले सम्पन्न पनि छ। आचरण आचार सम्पन्न, आचार भनेको यहाँ चाहिँ आचरणमा पनि सम्पन्न छ। करिस्सति नु खो तस्स पब्बजन्तरायन्ति है। अब उसको चाहिँ प्रव्रज्यामा हैन अन्तराय विघ्न बाधा हुने हो कि भनेर ती भिक्षुहरूले यी कुरा गर्दै भगवान बुद्धलाई निन्दा गरे रे है। भगवानको पछि पछि नै गइरहेको छ अनि ती भिक्षुहरूले यसरी कुरा गर्दै जाँदा चाहिँ अनि शास्ताले के भन्नुहुन्छ? सत्था तेसं वचनं सुत्वा निवत्तित्वा ठितो किं कथेथ भिक्खवे ति पुछि है। शास्ताले सोध्नुभयो, उहाँहरू त फर्किँदै हुनुहुन्थ्यो हैन भोजन सकेपछि। अनि शास्ता सत्था पुछि, शास्ताले सोध्नुभयो रे है, तेसं वचनं सुत्वा, उनीहरूको भनेको तेसं सर्वनाम भयो, ती भिक्षुहरूको भनेको, तेसं वचनं उनीहरूको वचन कुराकानी सुत्वा सुनेर, निवत्तित्वा अब सिधा गइरहनु भएको थियो अगाडि फर्केर, अब उनीहरूतर्फ फर्केर भनेको थितो उभिएर के भन्नुभयो? किं कथेथ भिक्खवे, भिक्षुहरू, भिक्खवे भनेको आलापन, भिक्षुहरू किं कथेथ के भनिरहेका छौ इति भनी पुछि सोध्नुभयो है। तिमीहरूले के कुरा गर्दै यहाँ आइरहेको, के भनिरहेको भनेर भगवान बुद्धले सोध्नुभयो। अनि सोद्धा चाहिँ ती भिक्षुहरूले के भन्यो? ते तमत्थं आरोचेसुं रे। ते भनेको भिक्षुहरूले, भिक्षुहरूले भनेको है, भिक्षुहरूले तङ अथङ रे। तङ अथङ भनेको त्यो कुरालाई, त्यो अर्थ भनेको यहाँ अर्थ भनेको होइन कि जुन उनीहरूले जुन यो निन्दा गरेको यो सबै कुरा चाहिँ भगवान बुद्धलाई आरोचेसुं बताए, भने, निवेदन गरे भनेको। ते भन्ने यो कर्ता अर्थमा बहुवचन हो, सो ते है, ते आरोचेसुं भनेपछि यो भूतकालिक क्रिया भयो, प्रथम पुरुष बहुवचन है। अनि यसरी भन्दा अब भगवान बुद्धले के भन्नुभयो? किं पन तुम्हे भिक्खवे चूलकालं विय महाकालं सल्लक्खेथाति है। यो भगवान बुद्धले ती भिक्षुहरूलाई जवाफ दिएको के भन्नुभयो भन्दाखेरि भिक्खवे भिक्षुहरू, किं पन तुम्हे, तुम्हे भनेको तिमीहरूले, भिक्षुहरूलाई भनेको है, तिमीहरूलाई किं हैन के चूलकालं विय चूलकाल जस्तै महाकालं सल्लखेथ इति सल्लखेथाति, तिमीहरूले के उसको भाइ चूलकाल जस्तै महाकाललाई के सम्झिरहेका छौ भनेर प्रश्न गर्नुभयो। अनि ती भिक्षुहरूले के भन्यो? आम भन्ते, हजुर भन्ते, तस्स हि द्वे प्रजापतियो इमस्स अथ अरे है। अब चूलकालको कतिजना श्रीमतीहरू थिए? दुई नि है। तस्स भनेको यहाँ चूलकाललाई भनेको, चूलकालको चाहिँ दुईजना प्रजापति वा दुईजना श्रीमतीहरू थिए। इमस्स यसको भनेको महाकालको चाहिँ अथ अरे, अथ प्रजापति हो हैन। 8जना चाहिँ श्रीमतीहरू छ। अनि फेरि के भन्यो? अथ हि परिक्षिपित्वा गहितो किं करिष्यति भन्तेति है। भिक्षुहरूलाई पनि पिर पर्यो है। अब 8जना श्रीमतीहरूले परिक्षिपित्वा रे है, घेरेर गहितो लियो भने किं करिष्यति भन्तेति, के गर्न सक्छ र महाकालले भनी भगवान बुद्धलाई यसरी जवाफ दिएछ है। अब भनेपछि चाहिँ भगवान बुद्धले के भन्नुभयो? सत्था मा भिक्खवे एवं अवोचुथ चूलकालो उत्थाय समुत्थाय शुभारम्भ बहुलो विहरति है। यति नै जाउँ। भगवान बुद्धले कसरी जवाफ दिनुभयो भन्दाखेरि सत्था शास्ताले मा भनेको यो निषेध गरेको है, हामी होइन भन्छौँ नि, हो त्यो हिसाबले मा अवचुथ, यो मा भनेको यो क्रिया अवचुथसँग जोड्ने। यो कुन क्रिया हो थाहा छ? भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ अवचुथ कुन क्रिया हो, कुन कालको क्रिया हो यो? हेलो,
थाहा भएन गुरुमा।
थाहा भएन?
हजुर।
यो भूतकालिक क्रिया हो है। भूतकालिकमा तपाईँहरूले इ उङ ओत्थ इङमा भन्छ हैन। यो अवचुथ चाहिँ यो भूतकालिक मध्यम पुरुष बहुवचन हो है। तुम्हे एवं मा अवचुथ भएको, तिमीहरूले यसरी नभन भनेको है। किन भन्दाखेरि चुलकाल हो हैन, चुलकाल चाहिँ के गर्छ अरे? उत्थाय समुत्थाय, उठी उठी नै के गर्छ? शुभारम्भ बहुलो विहरति रे। यहाँ शुभारम्भ भनेको चाहिँ शुभ आरम्भमा हैन, बहुलो भनेको धेरै मात्रामा फुलेर बस्ने, फुलेर चाहिँ विहार गर्छ वा फुलेर बस्छ को भन्दाखेरि चुलकाल हो।
अहिले महाकाल त के भइसकेको छ? उहाँ त अशुभ भावना गर्दा गर्दै नै अरहन्त भइसकेको छ नि। हो, त्यसैले यहाँ चूलकाललाई कसरी यहाँ तुलना गरेको छ भन्दाखेरि पपाते थितो दुब्बल रुक्ख सदृशो रे है। यो चूलकाल कस्तो जस्तो छ भन्दाखेरि पपाते भिरमा भनेको है, भिरमा थितो भनेको भिरमा रहेको दुब्बल रुख सदृशो, दुर्बल रुख जस्तै वा रुख समान को छ? चूलकाल छ अरे। मयं पन पुत्तो महाकालो अशुभानुपस्सी विहरति। मयं भनेको मेरो, पुत्तो मेरो छोरा, महाकालो महाकाल चाहिँ अशुभानुपस्सी विहरति। यो चूलकाल चाहिँ शुभारम्भन बहुलो भनेको छ हैन। शुभ आरम्भनमा चाहिँ भुलेर बस्ने नि, अघि पनि भन्यो नि हैन, घरमा छोराछोरी के गर्दै होला, श्रीमतीहरू के गर्दै होला भनेर जहिले पनि घरको माथि सम्झेर बस्ने चुलकाल हैन। तर महाकाल चाहिँ अशुभानुपस्सी विहरति, उता यो श्मशानिकाङ्ग पनि धुताङ्ग धारण गरेर शमशानमा है विहार गर्ने, अनि यसरी विहार गर्दा गर्दै अशुभ भावना गर्दा गर्दै उहाँ अरहन्त पनि हुनुभयो। भनेपछि महाकाल चाहिँ यो अशुभानुपस्सी विहरति हैन, अशुभ छ शुभ छैन भनेर विहार गर्ने कस्तो जस्तो भन्दाखेरि घनशैल पबतो विय अचलोति है, घनशैल पबतो रे एक ढिक्का भएको हैन पर्वत जस्तै रे, जस्तै अचलो रे, चलायमान छैन, त्यसलाई हलनचलन गर्न सक्दैन हैन। त्यो स्थूल भएको शिला पर्वत जस्तै पहाड जस्तै नि अचल छ भनी वत्वा इमा गाथा अबासी भनी चाहिँ यी अब यहाँ दुईटा छ, 7 र 8 नम्बर है। यो यमक वर्गमा जोरा जोरा हामीले चाहिँ गाथाहरू पाउँछौँ। त्यसैले इमा भनेको इमं गाथं भन्दा एउटा गाथा भयो, इमा गाथा भन्दाखेरि यहाँ दुईटा भएकोले इमा गाथा यी गाथाहरू अबासी भन्नुभयो है। अब के भन्नुभयो भगवान बुद्धले? शुभानुपस्सिं विहरन्तं। तपाईँहरूले पढ्नुहोस् त यो दुईटा गाथा, एकजना पढिदिनुहोस् त यो। खोइ कसले पढ्नुहुन्छ?
म पढौँ गुरुमा।
पढ्नुहोस् न। समय।
शुभानुपस्सिं विहरन्तं इन्द्रियेषु असंवुतं भोजनमहि चामत्तयुं कुसितं हीनवीर्यं तं वे पसहति मारो वातो रुक्खं व दुब्बलं। 8 नम्बर पनि पढ्ने गुरुमा।
हजुर।
अशुभानुपस्सिं विहरन्तं इन्द्रियेषु सुसंवुतं भोजनमहि च मत्तयुं सद्धं आरव वीर्यं
आरब्ध वीर्यं
आरब्ध वीर्यं तं वे नपसहति मारो वातो सेलव व सेलं व पब्बतं ति।
ल, साधुवाद है। अब यहाँ चाहिँ यो महाकालले अशुभानुपस्सी गरेर चाहिँ जस्तै घनशैल पबतो विय अचलो भनेको छ, तर चुलकालले चाहिँ शुभारम्भन बहुलो विहरति भएकोले चाहिँ कुन जस्तो रे पपाते थितो दुर्बल रुख सदिशो हैन, भिरमा रहेको दुर्बल रुख समान छ चुलकालको अभ्यास। तर महाकालले चाहिँ अशुभ भावना अभ्यास गरेर अब हावाले पनि हलनचलन गर्न नसक्ने पर्वतको हैन पर्वत जस्तै छ भनेर चाहिँ यहाँ उपमा दिइसकेपछि यो गाथा चाहिँ भन्नुभएको है। शुभानुपस्सिं विहरन्तं इन्द्रियेषु असंयुतं भोजनं हि चामतन्यो कुसितं हीनवीर्यं तं वे पसति मारो वातो रुखं व दुब्बलं रे है। यो पहिलो पादमा हेर्नुहोस्, शुभानुपस्सिं विहरन्तं है। अब यो पहिलो पाद चाहिँ कसको लागि भनेको भन्दाखेरि चुलकालको लागि। उसको विहार कस्तो छ? शुभानुपस्सिं विहरन्तं हैन। शुभानुपस्सी भनेको जेमा पनि राम्रो देख्ने कि राम्रो मात्रै देख्ने। हाम्रो शरीर हेर्नुहोस् न, तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ? भन्नुहोस् त, शुभ हो कि अशुभ हो हाम्रो शरीर?
पहिला चाहिँ शुभै लाग्थ्यो गुरुमा, अहिले चाहिँ अशुभ भनेर बुझ्दै आयो।
है,
पहिला शुभै लाग्थ्यो।
अशुभ छोप्न नै विभिन्न मेकअपहरू लाउँछौँ, नुहाइदिनुपर्छ होइन, कोरिदिनुपर्छ, दलिदिनुपर्छ, यो सबै गर्नुपर्ने किन? त्यसलाई केही छिनको लागि त्यो नदेखोस् भनेर। साँच्ची हेर्ने हो भने त त्यहाँ शुभ भन्ने छँदै छैन नि, छ र? हामी कपालमा कति राम्रोसँग होइन अब स्याम्पू लाउँछौँ, मेहन्दी लाउँछौँ होला तपाईँहरू होइन, कस्तो डिजाइन डिजाइनको बनाउँछ। त्यही कपाल हाम्रो खानामा आयो भने खान मन लाग्छ? लाग्दैन नि। हो, यहाँ चाहिँ यो चुलकालले चाहिँ त्यसरी अशुभलाई पनि शुभ ठानेर होइन, शुभानुपस्सी विहरन्तं भनेको शुभ अनुपस्सी भनेर सबैमा चाहिँ शुभ देख्ने, अशुभलाई पनि शुभ, उल्टो भएन होइन। त्यसरी विहरन्तं विहार गर्नेलाई रे। यो सबै यो माथिको 7 नम्बरको गाथा यो चुलकालको लागि भन्नुभएको। त्यस्तै के भनेको छ, इन्द्रियेषु असंयुतं रे। हाम्रो 6वटा इन्द्रियहरूलाई चाहिँ संयुतं भनेको सुरक्षा गरेको, रक्षा गरेको, असंयुतं भनेको रक्षा नगर्नेलाई, संवर नगर्नेलाई। अनि भोजनम हि चामतन्यो, च र अमतन्यो जोडेर चामतन्यो भनेको, मतन्यो भनेको मात्रज्ञता ज्ञान भएको है। भोजनम हि यो सप्तमी विभक्तिमा छ, भोजनमा आहार सेवनमा चाहिँ मात्रज्ञता नहुनेलाई। त्यस्तै के भनेको छ, कुसितं हीनवीर्य। यो वीर्य जुन प्रयत्नशील कस्तो छ अरे, यो विशेषण शब्द वीर्यको है, कुसितं रे। त्यस्तै हीनं, हीन भनेको तुच्छ, कुसितं भनेको त्यो प्रशंसा लायक छैन है, अल्छी पाराको छ है, अरूमै ऊ आरमनमा चाहिँ मग्न भइरहेको छ। यहाँ तल पनि यसको विवरण दिएको छ। त्यस्तो वीर्य भएकोलाई रे। यो सबैमा द्वितीय विभक्ति प्रयोग भएको छ। विहरन्तं, असंयुतं, चामतन्यु, कुसितं, हीनवीर्यं, तं, यस्तो यस्तो गुण भएकोलाई तं, उसलाई चाहिँ के गर्छ अरे, मारो पस्सहति। वे भनेको साँच्चै नै, तं यस्तो चारवटा जुन शुभानुपस्सी विहरन्तं, इन्द्रियेषु असंयुतं, भोजनम हि चामतन्यु, कुसितं हीनवीर्यं, यो चारवटा यस्तो नराम्रो गुण धर्म भएका व्यक्तिलाई तं, उसलाई चाहिँ के गर्छ, मारो, मारले चाहिँ पसति रे। पसति भनेको थाल्छ है, मारले थाल्छ। कस्तो कस्तो जस्तै भनेर उपमा दिएको छ, वातो रुखं व दुब्बलं रे। हावाले होइन, दुब्बलं रुखं होइन, दुर्बल रुखलाई जस्तै नै थाल्छ अरे है। अहिले हाम्रो अब हावा चल्ला है, अब जस्तै हाम्रोमा त त्यति हावा चल्दैन, अब जस्तै समुद्र नजिक नजिक भएको देशहरूमा है यस्तो सुनामी आउँदा त्यस्तो हावाले दुर्बल रुखलाई त तुरुन्तै थालिदिन्छ। त्यस्तै नै यसरी शुभानुपस्सी भएर विहार गर्ने, आफ्नो इन्द्रियलाई संवर नगर्ने, भोजनको मात्रज्ञता ज्ञान नभएको र कुशल कार्य गर्नमा चाहिँ अल्छी मानेर बस्ने हीनवीर्य भएकाहरूलाई चाहिँ मारले चाहिँ थाल्छ भनेर यो चुलकालको कालले भन्नुभयो। अनि तलको गाथामा अशुभानुपस्सी विहरन्तं, अब यहाँ चाहिँ शुभानुपस्सी छ, अब यहाँ अ थपेछ है। अब अशुभानुपस्सी अघि पनि अशुभ, हाम्रो शरीर नै अशुभै अशुभ हो, फोहोरै फोहोर हो। यसरी अशुभलाई अशुभ हो भनेर चाहिँ विचार गरेर अनुपसना गरेर विहार गर्नेलाई, यहाँ पनि विहरन्तं छ, यहाँ पनि विहरन्तं, यहाँ एउटा दुईटा अक्षर मात्रै फरक छ। यहाँ इन्द्रियेषु असंयुतं छ, यहाँ के छ, इन्द्रियेषु सुसंयुतं। असंयुतं भनेको संयम नभएको, कन्ट्रोलै छैन, तर सुसंयुतं भनेको आफ्नो इन्द्रियहरूलाई होइन, आँखाबाट हुनसक्छ, यो कानबाट हुनसक्छ, त्यो इन्द्रियहरूलाई चाहिँ सुसंयुतं राम्रोसँग सुरक्षा गरेको छ, होस राखेको व्यक्तिलाई है। त्यस्तै नै भोजनम हि च मतन्यु, अघि चा मतन्यु भनेर च अमतन्यु भएको छ, तर यहाँ चाहिँ मतन्यु रे।
भोजनमा चाहिँ मात्रज्ञताको ज्ञान हुनेलाई। त्यस्तै अघि कुसितं हीनवीर्यं छ, अब यहाँ के छ? सद्धं आरद्ध वीर्यं रे है, श्रद्धावान पनि छ, आरद्ध भनेको दृढ वीर्य, उत्साहलाई भनेको, त्यस्तो कोसिस गर्नेलाई। तं वे, अब यहाँ के छ? अघि तं वे पस्सहति मारो थियो, अब यहाँ नपस्सहति, नले नेगेटिभ हैन, पस्सहति भनेको थाल्छ भनेको, नपस्सहति भनेको थाल्दैन। केले? मारो। मारले चाहिँ उसलाई चाहिँ ढलाउन सक्दैन वा चाहिँ उसलाई चाहिँ बिगार्न सक्दैन भने कुन जस्तै रे? वातो सेलं व पब्बतन्ति रे है। हावाले चाहिँ हैन, वातो भनेको हावाले, सेलं व हैन, शिला भनेको यो सेलं व शिला चाहिँ रे कस्तो? पब्बत है, शिला पर्वतलाई जस्तै नै त्यस्तो आचरण गर्ने। यो चारवटा अशुभानुपस्सिं विहरन्तं, अशुभ भावनालाई अभ्यास गर्ने, आफ्नो इन्द्रियलाई संवर गर्ने, भोजनमा चाहिँ मात्रज्ञता ज्ञान थाहा भएको अनि आरद्ध वीर्यं भएका व्यक्तिहरूलाई चाहिँ मारले चाहिँ थाल्न सक्दैन, जस्तै हावाले शिला पहाडलाई चाहिँ थाल्न नसके जस्तै भनेर यो दुईवटा चाहिँ गाथा चाहिँ भगवान बुद्धले भन्नुभयो है। अब यो चाहिँ हामीले धम्मपद पालीमा यो दुईटा मात्रै गाथा पाउँछौँ भन्दाखेरि यो धम्मपद अट्ठकथामा चाहिँ यो घटना कहाँ भयो, कसरी यो गाथा भगवान बुद्धले भन्नुभयो भन्ने सम्बन्धमा आयो। त्यति मात्र होइन कि यो गाथामा भएका शब्द पदहरूलाई पनि यहाँ व्याख्या गरेको छ। यहाँ हेर्नुहोस् त, तत्थ रे भनेको त्यहाँ जुन गाथामा, जुन यो 7 नम्बरको गाथामा के छ पहिलो पादमा? शुभानुपस्सिं विहरन्तं। अब यो शुभानुपस्सिं विहरन्तं भनेको के रहेछ भनेर यो बुद्धघोषाचार्य भन्तेले चाहिँ यो विवरण दिएको है। तत्थ शुभानुपस्सिं विहरन्ति सुतं अनुपस्सन्तं इत्थारम्मणे मानसं विसज्जेत्वा विहरन्तीति अत्थो है। विहरन्ति अत्थो रे है। माथिको गाथामा त्यहाँ भनेको शुभानुपस्सी विहरन्तं। अब यहाँ चाहिँ यति मात्रै बोल्ड गरेको छ है मैले। यो किन यस्तो गरेको हो भन्दाखेरि पालीमा, मूल पालीमा भएका विषयवस्तुलाई अट्ठकथामा वर्णन दिँदा यो कुन पदलाई विवरण दिएको हो, कुन पदलाई चाहिँ व्याख्या गर्न खोजेको हो, त्यसलाई चाहिँ बोल्ड लेटरले देखाइन्छ है। अरू चाहिँ नर्मल लेटर नै हुन्छ। तर मैले यहाँ चाहिँ पहिला पहिलाकोमा चाहिँ सबै बोल्ड गरेको चाहिँ तपाईँहरूलाई बुझाउनु मात्रै, साँच्चै यस्तो बोल्ड चाहिँ हुँदैन, यसरी विवरण दिँदा मात्रै यसरी बोल्ड गरेको हामीले पाउँछौँ। अब यहाँ शुभानुपस्सी विहरन्तं इति विहरन्तं इति विहरन्ति भएको छ। यो भनेको के हो भन्दाखेरि सुतं अनुपस्सन्तं रे। सुतं भनेको सुनेको, हामी बहुश्रुत भन्छौँ होइन, सुतं भनेको सुनेको, अनुपस्सन्तं भनेको चाहिँ बारम्बार है, अनुपस्सन्तं, पस्सन्तं भनेको हेर्नु है। आज अलिक यहाँ डिस्टर्ब भइरहेछ। अब यहाँ चाहिँ सुतं र अनुपस्सन्तं छ। एउटा चाहिँ सुनेको हुनु पर्यो, अर्को अनुपस्सन्तं। अनु भनेको बारम्बार है, अनि हामीले अनुपस्सना भन्छौँ। पस्सना भनेको हेर्नु होइन, अनु भनेको बारम्बार हेर्नु वा बारम्बार हेर्ने रे। केमा रे? इत्थारम्मणे रे, इष्टारम्मण, आफूलाई मन पर्ने आरम्मण भनेको आँखाले पनि हेर्न सक्छ होइन, अब कानले पनि राम्रो राम्रो शब्दहरू सुन्न सक्छ होइन, अब रस, जिब्रोले रस पनि चाख्न सक्छ। यो इत्थ आरम्मणमा मानसं विसज्जेत्वा विहरन्तन्ति, विहरन्तन्ति अत्थो, विहरन्तं इति विहरन्तन्ति भएको है। यहाँ मानसं विसज्जेत्वा भनेको चाहिँ मानसं भनेको मनलाई भनेको है। त्यस्तो इष्ट आरम्मणमा है, अशुभ भए पनि त्यसलाई चाहिँ राम्रो छ, मनपर्ने छ, मलाई मनपर्छ भनेर त्यस्तो मानसिकता होइन, मन लगाएर बस्नेहरूलाई यहाँ चाहिँ शुभानुपस्सिं विहरन्तं भन्ने चाहिँ यो अर्थ हो रे। अब फेरि उहाँले यहाँ उपमा दिएर नै फेरि भन्नुभयो, के भन्नुभयो भन्दाखेरि यो हि पुग्गलो निमित्तगाहो अनुव्यञ्जनगाहन्तं गहन्तो रे। जुन पुद्गल हैन, यो निमित्तगाहं भनेको निमित्त, अब हामीले कोही मान्छे नयाँ देख्यो भने, नौलो मान्छे देख्यो भने झट्ट हेर्न साथ उसको केही चिज हामीलाई चाहिँ प्रकट हुन्छ। फलानु व्यक्तिको रूप रङ हैन गोरो छ वा कालो छ, उसको हिँडाइ यस्तो छ भनेर जुन हामीले निमित्त लिन्छौँ, निमित्त भनेको त्यो सङ्केत हैन, त्यसलाई गाहं रे, गाहं भनेको ग्रहण गर्नु, ग्रहण गरेर। त्यस्तै अनुव्यञ्जनगाहं गहन्तो, निमित्त हाम्रो भगवान बुद्धको पनि के भन्छ, 32 लक्षण र 80वटा चाहिँ अनुव्यञ्जन लक्षण भन्छ। अनुव्यञ्जन भनेको उसको चाहिँ हावभाव कस्तो छ हैन, त्यसरी चाहिँ गहन्तो रे, त्यस्तो ग्रहण गर्दै अनुव्यञ्जन ग्रहण गरेर के भन्छ, नखा शोभनाति गण्हाति रे। उसको नङ चाहिँ के छ, शोभना है, शोभन इति शोभनाति है, शोभना नखा यहाँ इथिलिङ्ग भएकोले शोभना नै भएको है, सरी, शोभना प्लस इति शोभनाति, उसको नङ चाहिँ शोभनीय छ, एकदमै राम्रो छ भनेर गण्हाति ग्रहण गर्छ अरे है। यो चाहिँ निमित्त ग्रहण गरेको। त्यस्तै अर्को के भन्यो, अङ्गुलियो शोभनाति है, औँलाहरू पनि एकदमै शोभायमान छ, राम्रो छ भनी गण्हाति ग्रहण गर्छ अरे। कसले? यो पुद्गलो निमित्तगाहं, जुन पुद्गलले चाहिँ यस्तो निमित्तलाई ग्रहण गर्छ। त्यस्तै अर्को के के भन्यो, हत्थपादा, हत्थ भनेको हात, पादा भनेको खुट्टा, हात खुट्टा पनि, जङ्घा भनेको जाङ भयो, उरु है, उरु भनेको तिघ्रा है, कटि भनेको चाहिँ कम्मर है, अनि उदरं भनेको पेट, थना स्तन भयो है, छाती भयो, गिवा घाँटी, ओठा हैन उसको ओठ, दन्ता दाँत, मुखं हैन मुख, नासा नाक, अक्खिनी आँखाहरू, कन्ना कान, भमुका, भमुका भनेको यो आँखी पौ है, अनि नलातं निधार रे है, केसा कपाल के छन् रे, शोभना है। फलाना व्यक्तिको हात खुट्टा कति राम्रो है, उसको घाँटी कति राम्रो, ओठ कति राम्रो हैन, नाक कान कति राम्रो भनेर यसरी चाहिँ ग्रहण गर्छ अरे। त्यति मात्रै होइन, केसा लोमा नखा दन्ता तचो शोभनाति गण्हाति रे है। यो सबै हाम्रो यो 32 कोठासहरूलाई नै उसले के भन्यो, शुभ छ, राम्रो छ भनेर ग्रहण गर्यो। त्यस्तै यो पाँचवटा केसा लोमा, केश भयो, लोम, लोम भनेको रौँ भयो, नखा, नखा भनेको नङ, दन्ता दाँत, तचो भनेको छाला, यी तत्त्वहरू पनि के छ अरे, शोभनाति है, राम्रो छ भनी गण्हाति ग्रहण गर्छ अरे। त्यति मात्रै होइन, वण्णो शुभो रे, वर्ण पनि, रूप वर्ण पनि के छ, शुभ है, राम्रो छ। सन्थानं शुभन्ति है, उसको आकार प्रकार पनि राम्रा छन्। अयं शुभानुपस्सी नाम है, यो 32वटा कोठासहरूलाई पनि सबै नै राम्रो छ भनेर चाहिँ यो शुभानुपस्सी हो रे। यसरी चाहिँ शुभानुपस्सी भए चाहिँ विहार गर्नेलाई यो एवं तं शुभानुपस्सिं विहरन्तं है, यसरी सबै यो शरीरका पार्टहरूलाई हैन, अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ शुभ छ, राम्रो छ भनेर विहार गर्नेलाई भनेर यहाँसम्म यो शुभानुपस्सी विहरन्तंलाई चाहिँ यो कथाकथाचार्यले वर्णन दिएको। अनि अर्को के भनेको छ, इन्द्रियेषु असंयुतं। अब इन्द्रियेषु भनेको के रहेछ भनेर फेरि दिनुभयो। इन्द्रियेषु ति चक्खादिषु छसु इन्द्रियेषु रे। इन्द्रियेषु भने चाहिँ चक्षु आदिषु चक्खादिषु भएको है। चक्षु आँखा भयो हैन, हाम्रो पञ्च इन्द्रिय प्लस मनो इन्द्रिय हैन, मन इन्द्रिय भयो। यसरी छवटा इन्द्रियहरूलाई नै यहाँ इन्द्रियहरू भनेर भनेको हो रे। अनि असंयुतं भनेको के रहेछ भन्दाखेरि असंयुतन्ति चक्षुद्वारादीनि अरक्खन्तं रे। यो चक्षुद्वार है, हाम्रो आँखाबाट पनि हामीले निमित्त ग्रहण गर्न सक्छौँ। हो, कस्तो राम्रो रूप, आहा कति राम्रो भनेर आँखाबाट पनि गर्न सक्छ। त्यस्तै नाकबाट कस्तो मिठो बास्ना हैन, कानबाट पनि ओहो कस्तो हैन मिठो स्वर हैन, एकदमै अब के भन्ने कानलाई नि आनन्द हुने खालको स्वर। त्यस्तै अब जिब्रोले पनि कति मिठो रस, अनि शरीरले पनि कति नरम स्पर्श, त्यस्तै मनमा पनि मनले पनि ओहो कति रमाइलो भनेर आफै कल्पना विचार गर्ने। यसरी यी द्वारहरूद्वारा चाहिँ द्वारहरूलाई चाहिँ अरखन्तं रक्षा नगरेको, सुरक्षा नगरेकोलाई भनेको है। अनि अर्को शब्द यहाँ आएको छ भोजनमी चामतन्यु है। यो भनेको के रहेछ भन्दाखेरि पर्येषण मत्ता, पटिगहन मत्ता, परिभोग मत्ताति है, तिनवटा छ। एउटा पर्येषण भनेको हामी अन्वेषण भन्छौँ, गवेषण भन्छौँ, खोज्ने, खोज्नेमा मत्ता मात्रज्ञता, अनि पटिगहन त्यो खोजिसकेको वस्तुलाई चाहिँ ग्रहण गर्नेमा चाहिँ मात्रज्ञता, अनि परिभोग मत्ताति है, त्यसलाई चाहिँ पहिला खोज्यो, खोजेर पाएकोलाई चाहिँ हैन ग्रहण गर्यो, ग्रहण गरेकोलाई परिभोग उपभोग गर्नेमा चाहिँ मात्र ज्ञान भनेर यो इमिसा मत्ताय अजाननतो रे। यी तिनवटा है, पर्येषण मत्ता, पटिगहन मत्ता, परिभोग मत्ता भनेका यी तिनवटा मत्ताय अजाननतो रे, त्यस्तो मात्राज्ञतालाई नजानेकोलाई नि के भन्छ अरे? भोजनमी चामतन्यु, भोजनमा चाहिँ मात्राज्ञताको ज्ञान नभएको पनि भनेको हो रे है। यहाँ अझै फेरि के भनेको छ? अपि छ है, तैपनि पच्चवेखन मत्ता रे है, हामी प्रतिवेक्षण भन्छौँ। तपाईँहरूले भोजन दान गर्नुहुँदा भन्तेहरूले पढ्नुहुन्छ नि पटिसङ्खायो निसो भनेर, हो त्यो प्रतिवेक्षण हो। यो खाना मैले बलवान हुन, रूपवान हुन खाइरहेको छैन हैन, यो त पुरानो वेदनाहरूलाई हटाउन, नयाँ वेदनाहरू उत्पन्न गर्न नदिनको लागि मैले यसरी सेवन गर्दैछु भनेर चाहिँ प्रतिवेक्षण गर्नुपर्ने हुन्छ। हो, यसलाई भनेको है यसमा पच्चवेखनमत्ता, त्यसको ज्ञान नभएको। अनि अर्को विसर्जनमत्ताति, विसर्जन भनेको त्याग गर्ने है। भगवान बुद्धले भन्नुभएको छ नि, यदि दानको हैन गुण, दानको महिमालाई जानेको छ भने हामीले खान लागेको भोजन पनि अरूलाई दान दिन्छ अरे। हो, यो विसर्जनमत्ता भनेको त्याग गर्नेमा चाहिँ मात्रज्ञता वा मात्रालाई पनि इमिसापि मत्ताय अजाननतो अमत्तन्यु, यहाँ दुई तरिकाले दिएको छ। सुरुमा पर्येषणमत्ता, पटिगहनमत्ता, परिभोगमत्ता भनेर तीन कुरामा चाहिँ यो मात्रज्ञता थाहा नहुनु। अनि चाहिँ अर्कोमा के भनेको छ? पच्चवेखनमत्ता, विसर्जनमत्ता, यी दुईवटामा चाहिँ यो मात्रज्ञता थाहा नहुनुलाई चाहिँ यहाँ भोजनमी चामतन्यु। अझै भन्नुभएको छ इदं भोजनं धम्मिकं, इदं अधम्मिकन्ति पि अजानतं रे है। अब कस्तो भोजनलाई धार्मिक भोजन भन्ने, कस्तो भोजनलाई अधार्मिक भन्ने रे है। यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूले विशुद्धि मार्गमा पढ्नु भएको छ भने भिक्षुहरूले चाहिँ हैन यो प्रत्यय सन्निश्रित शील भनेर पनि पालन गर्नुपर्छ है। अनि अर्को चाहिँ भोजन ग्रहण गर्दा हैन, अब कोही कोही अब त्यो बेलामा पनि भगवान बुद्धको समयमा पनि थिए हैन, यो लप्पना, आलपना अनि यो उहसना भनेर यो हैन लप्पना भनेर चाहिँ अब कुराकानी गरेर हैन, अब बिहारमा आयो भने आज भोजन निमन्त्रणा गर्नको लागि आउनुभएको होला नि भनेर यसरी हैन जिस्काएर भए पनि कुरा गरेर भए पनि त्यो भोजन ग्रहण गर्ने हो। त्यो चाहिँ धार्मिक भोजन भएन, त्यो के भयो? अधार्मिक भोजन भयो। त्यति मात्र होइन, उसको आमा बुवा परिवार नै सबै श्रद्धावान छ, त्यसैले ऊ पनि श्रद्धावान नै हुनेछ भनेर यसरी भनेर अब दाताहरूबाट चाहिँ भोजन ग्रहण गर्नु त्यो के भयो? अधार्मिक भोजन भयो है। त्यो बाहेक जुन श्रद्धापूर्वक दिएको भोजन, यही चाहिन्छ मलाई, यस्तै चाहिन्छ भनेर नभनिकन जसरी श्रद्धा सम्पन्न व्यक्तिले दिन्छ, त्यही स्वीकार गर्नु चाहिँ त्यो धार्मिक भोजन भयो है। मलाई उसले मिठो खुवाउँछ, मलाई थाहा छ भनेर त्यसरी भोजन ग्रहण गर्यो भने पनि त्यो अधार्मिक भोजन भयो है। मलाई यस्तै चाहिन्छ, मलाई यो पकाइराख भनेर अब भोजनदाताहरूलाई भन्यो भने पनि त्यो के भयो? अधार्मिक भोजन भयो। त्यसैले यस्तोमा चाहिँ ज्ञान नहुनुलाई चाहिँ अमत्तञ्ञु, भोजनम्हि अमत्तञ्ञु भनेको है। अनि अर्को कुसितं हीनवीर्यंको विषयमा छ है। यहाँ कुसितं भनेको कामछन्द व्यापाद विहिंसा वितक्क वसिताय कुसितं रे। कस्तोलाई कुसितं भनिन्छ भन्दाखेरि कामछन्द रे है। कामछन्द भनेको के हो? कामछन्द भनेको के हो?
गुरुमा, पञ्चकाममा रमाउनु, आँखाले राम्रो राम्रो हेर्न चाहनु, मुखले मिठो मिठो खान खोज्नु, कानले राम्रो मात्रै स्वरहरू मन पराउनु।
छन्द भनेको इच्छा है। यो पञ्चकाम गुणमा चाहिँ रमाउने इच्छा हुनु चाहिँ एउटा वितक्क भयो, विचार गर्ने कि अब आफूले नगरे पनि त्यो सोचेर नै रमाइराख्ने, हैन, नगरे पनि वा गरिसकेको पनि सम्झेर, हैन, त्यस्तोलाई चाहिँ काम छन्द वितक्क भनिन्छ। त्यस्तै व्यापाद वितक्क अरे। व्यापाद भनेको के हो? व्यापाद भनेको ए, रिसाउनु, क्रोध।
रिसाउनु।
पहिला मलाई उसले यस्तो भनेको थियो, मैले पनि यसरी जवाब फर्काएँ नि भनेर त्यस्तै तर्कना गरेर मन चाहिँ त्यहीँतर्फ, हैन, पठाइराख्ने भनेको। अनि अर्को विहिंसा वितक्क है, फलानाले मलाई यस्तो गरेको थियो, मेरो पालामा मैले यसरी पिटेँ नि उसलाई, यसरी गरेँ नि भनेर अरूलाई सास्ती गरेको सम्झेर वितर्क गरिराख्ने। वसिताय है, वसित भनेको चाहिँ यहाँ वशमा भनेको। यसरी कामछन्दको वितर्क अनि व्यापाद वितर्क र विहिंसा वितर्क, हैन, यस्तोको वशमा परेर पनि त्यसलाई के भन्छ अरे? कुसितं रे। त्यो चाहिँ कुसित है, सबैले निन्दा गर्ने खालको भनेर भनिन्छ अरे। त्यस्तै हीन वीर्यं है, हीन भनेको तल्लो, नीच भन्न खोजेको। वीर्य कस्तो छ? हीन छ। त्यसैले यहाँ भनेको छ, निवीर्यं चतुस्सु इरियापथेसु वीर्यकरण रहितं रे। चारवटा इरियापथहरू के के हो? चारवटा इरियापथ।
बस्नु, उठ्नु,
बस्नु, उठ्नु,
अनि हिँड्नु, अनि लेट्नु।
हिँड्नु, लेट्नु है। यो चारवटा इरियापथहरूमा चाहिँ के छ अरे? निवीर्यं रे। वीमा चाहिँ यो वीर्यङमा चाहिँ नि भन्ने उपसर्ग जोड्दा चाहिँ यो वलाई चाहिँ ब गरेको, यहाँ सन्धि भएको यो है। नि प्लस वीर्यं, अब जस्तै नि प्लस वानं निब्बानं भनेपछि नि प्लस वीर्यं निवीर्यं भएको, वीर्य नभएको भनेको है। अनि केमा भन्दाखेरि चतुस्सु इरियापथेसु, चारवटा इरियापथहरूमा चाहिँ यस्तो वीर्य नहुनु। यहाँ पनि भनेको छ वीर्यकरण रहितं रे, वीर्य गर्ने वा चाहिँ कोसिस, उद्योग गर्ने, प्रयत्न गर्ने, त्यो चाहिँ रहितं रे भनेको प्रयत्न रहित भएकोलाई, यो सबै त्यो व्यक्तिलाई जनाउन खोजेको। यो असंवुत्तं, कुसितं हीनवीर्यं, यो सुभानुपस्सी विहरन्तं, यो व्यक्तिलाई भनिरहेको छ। यस्तो गुण भएको, यस्तो व्यवहार गर्नेलाई, यस्तो गर्नेलाई भनेर भएको है। पस्सहतीति, अब यहाँ पस्सहति जुन क्रियालाई देखाएको छ, पस्सहतीति भनेको अभिभवति अज्जोत्थरति रे, दुईटा क्रियाले देखाएको छ। एउटा अभिभवति भनेको चाहिँ, एउटा अभिभवति भनेको जित्छ भनेको है। अनि अर्को अभिभवति भनेको चाहिँ धाक्छ। अधि प्लस थरति अज्जोथरति भएको है। यो अज्जोथरति भनेको चाहिँ धाक्ने भनेको यस्तो कार्यहरू, हैन, यसरी इन्द्रियहरूलाई चाहिँ जथाभावी संयम नगरी आँखाले पनि जे पनि हेर्ने, कानले पनि जे पनि सुन्ने, हैन, वचनले जिब्रो वा वचनले, जिब्रोले पनि रस स्वादन गर्ने, यस्तो हुने व्यक्तिलाई, अशुभलाई चाहिँ शुभ भनेर विहार गर्नेलाई, कोसिस नगर्नेलाई के गर्छ अरे? कसले जित्छ? मारले जित्छ। मारले त्यसलाई छोपिराखेको हुन्छ भनेर यहाँ वातो रुक्खं व दुब्बलन्ति, अब यहाँ यो उपमालाई देखाएको छ है। वातो रुक्खं व दुब्बलन्ति बलव वातो रे छिन्नपपाते जातं दुब्बलरुक्खं विय है। यहाँ के भनेको छ भन्दाखेरि उपमा हो है। यसरी आफ्नो इन्द्रियलाई संवर नगर्ने, हैन, हीन कुसित वीर्य भएको, अनि चाहिँ यो शुभानुपस्सी भएर विहार गर्नेलाई चाहिँ यो मारले चाहिँ पसहति, मारले जित्छ, मारले थाल्छ वा धाक्छ भनेर भनिसकेपछि कुन जस्तै भन्दाखेरि बलव वातो, बलवान भनेको है, शक्ति सम्पन्न वातो हावाले छिन्नपपाते, छिन्न भनेको काटेको, पपाते भनेको भिरमा, जातं दुब्बलरुक्खं विय है, त्यस्तो पपातमा भिरमा उम्रेको दुर्बल रुखलाई जस्तै नै है, त्यो मारले जित्छ, त्यो हावाले थाले जस्तै नै मारले जित्छ, त्यस्तो व्यक्तिलाई मारले थालिन्छ भनेर यहाँ उपमा दिएको। यही उपमालाई फेरि भनेको छ, यथा रे जसरी, हि सो वातो तस्स दुब्बलरुक्खस्स पुप्फफलपल्लवादीनिपि पापेति, पातेति, पातेति भनेको खसाल्छ अरे है। के के भन्दाखेरि यथा जसरी सो वातो, सो वातो भनेको बलव वातो हैन, बलवान शक्ति सम्पन्न हावाले तस्स कुन रुख, त्यो दुर्बल रुक्खस्स, त्यो दुर्बल रुख, कमजोर रुखलाई, रुखको भन्नु पर्यो यहाँ, लाई भन्दा नि रुखको पुप्फ हैन, पुष्प भयो, फुल भयो, फल भनेपछि फल्ने भयो, अनि पल्लव भनेको कोपिला, आदीनिपि है, आदि भनेको अरू अरू पनि, आदिहरूलाई के गर्छ अरे? पातेति, खसाल्छ अरे। केले खसालेको? सो वातो पातेति, त्यो हावाले चाहिँ खसाल्छ। त्यस्तै अर्को के भनेको छ? खुद्दकशाखापि भञ्जति, महाशाखापि भञ्जति, समूलकम्पि तं रुक्खं उपातेत्वा उदं मूलं अधो शाखं कत्वा गच्छति है। त्यो बलव वातो जुन बलवान भएको वा शक्ति सम्पन्न हावाले के के गर्छ? त्यो फुल फल हैन, कोपिलाहरूलाई मात्रै त्यो खसाल्ने होइन कि खुद्दकशाखापि भञ्जति रे। खुद्दक भनेको सानो भनेको, हामी खुद्दक निकाय भन्छौँ नि हैन, सानोको समूह भएको खुद्दक निकाय। त्यस्तै खुद्दकशाखापि भनेको साना हाँगाहरूलाई, अपि जोडेको छ है, साना हाँगाहरूलाई पनि भञ्जति भाँच्छ अरे। त्यस्तै महाशाखापि, अब बलवान हावा हैन, एकदमै बल सम्पन्न भएको हावाले ठुलो हैन, महा भनेको ठुलो, महन्त भनेको यो ठुलो शाखालाई पनि के गर्छ? भञ्जति, भाँच्छ अरे। त्यति मात्रै होइन, समूलकम्पि, मूल भनेको जरा, समूल भनेको चाहिँ जरासहित भनेको है, जरासहित पनि तं रुक्खं रे, त्यो रुखलाई के गर्छ? उप्पातेत्वा रे है, उप्पातेत्वा भनेको उखालेर वा उखेलेर उदं मूलं रे, मूल चाहिँ कहाँ हुन्छ रे? उदं माथितिर जरा, अनि अधो शाखं रे, शाखा हाँगा बिङ्गा चाहिँ तल, कत्वा गरेर गच्छति जान्छ अरे। को जाने? सो वातो गच्छति। त्यो हावा चाहिँ यसरी सानसानो हाँगाहरूले पनि भाँच्छ, ठुलोलाई पनि, त्यस्तै समूलकम्पि हैन, त्यो जरा समेत उखेलेर त्यो जरामाथि अनि हाँगा बिङ्गा तल पारेर त्यो हावा जान्छ अरे। त्यस्तै नै यहाँ अब यो उपमा भयो, यो उपमेय भयो। त्यस्तै नै अब यहाँ जुन चुलकाललाई भनेको कुरा यहाँ आएको छ है। एवंमेव, एवं एव, एवमेव, यसरी नै, एवरूपं यस्तो हैन, पुग्गलं, एवरूपं पुग्गलं, यस्तो जुन आचरण गर्ने भनेको आफ्नो इन्द्रियलाई संवर नगर्ने, हीन वीर्य भएका अनि शुभानुपस्सी भएर विहार गर्ने यस्तो व्यक्तिहरूलाई, यस्तो पुद्गलहरूलाई के गर्छ अरे? अन्तो uppannam क्लेसमारो पसहति रे। अन्तो भनेको भित्र, हाम्रो मनभित्र uppannो उत्पन्न भएका क्लेश मारले के गर्छ? पसति ढाल्छ अरे। अब अघिसम्म चाहिँ वातो भनेर बाहिरी हावालाई भनेको भयो। अब यहाँ चाहिँ क्लेश मार भनेको भित्री मनमा उत्पन्न भएको त्यस्तो क्लेश मारले हामीलाई चाहिँ के गर्छ? पसति ढाल्छ अरे। बलवो वातो दुब्बल रुक्खस्स पुप्प फल पल्लवादि पातनं विय। अब यहाँ माथिकै उदाहरण दिएको छ। जसरी अघि भने जस्तै बलवान हैन, शक्ति सम्पन्न हावाले दुर्बल रुखको चाहिँ यो फुल फल हैन, यो पल्लव भनेको कोपिला आदिलाई पातनं विय खसाले जस्तै नै यहाँ के भनेको छ? खुद्दानुखुद्दकापत्ति आपजनम्पि करोति रे। अब यो विनय नियम सम्बन्धी आयो। अब यहाँ त भिक्षुहरू त्यो चूलकाल पनि महाकाल पनि भिक्षुत्व भइसकेको हो नि हैन, उपसम्पन्न भइसकेको हो। त्यसैले उपसम्पन्न भएका भिक्षुहरूले 227 वटा नियम पालना गर्नुपर्छ, विनय नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। अनि यसरी हैन अब यो क्लेश मारले गर्दा खुद भनेको सानो तिनो हैन, यो खुद अनुखुद भनेको सानो तिनो भनेको यसो साना भन्न खोजेको, आपत्ति भनेको यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्यो भने यसरी दण्ड सजाय भोग्नुपर्छ, यसरी उपचार गर्नुपर्छ भनेर भगवान बुद्धले प्रज्ञप्त गरेका शिक्षापदहरू जुन छ त्योभन्दा विपरीत गर्यो भने त्यो आपत्तिमा पर्यो है। त्यसैले आपजनम्पि भनेको पुग्नेलाई पनि, पुग्ने पनि करोति गर्छ अरे। त्यो क्लेश मारले गर्दा त्यस्तो आपत्तिजन्य कार्यहरू पनि गर्छ अरे। त्यस्तै खुद्दक शाखा भञ्जनं विय, अघि भन्यो नि खुद्दक शाखापि भञ्जति भनेर, खुद्दक शाखा भञ्जनं भनेको सानो हाँगा भाँचे जस्तै के गर्छ अरे? निस्सगियादि आपत्ति आपजनम्पि करोति रे। अब यहाँ विनय नियममा तपाईहरूलाई थाहा होला, पाराजिका भन्छ हैन, यो पाचित्य भन्छ, अनि निस्सगीय भन्छ, अनि सङ्घादिशेष, यी विनय नियमहरू हो है। यो चाहिँ अब पाराजिका भयो भने त त्यो भिक्षु चाहिँ अब भिक्षुत्वबाट च्युत हुन्छ, फेरि ऊ भिक्षु बन्न सक्दैन है। अब पाराजिकामा चारवटा पाराजिका छ है, तपाईहरूलाई यो बहुश्रुतको लागि मात्रै भनेको। अब यहाँ त धेरै छ, यहाँ यो 13 सङ्घादिशेष भनेको छ, 13वटा सङ्घादिशेष, त्यसै निस्सगीय आपत्तिहरू हो, यस्तो आपत्तिहरूमा चाहिँ पुग्छ भनेको है। यहाँ मैले एउटा पाराजिकाको एउटा मात्रै भन्न खोजेको। पाराजिका भनेको पराजित हुने भनेको भिक्षुत्वबाट नै च्युत हुने खालको के के धर्म भन्दाखेरि एक नम्बरमा मैथुन धम्म सिक्खापद भन्छ। भिक्षु भएर मैथुन धर्म सेवन गर्यो भने त्यो पाराजिका आपत्ति लाग्यो है। त्यस्तै अदिन्नादान सिक्खापदं भन्छ, नदिएको लिँदा पनि त्यो पनि पाराजिका, यसमा पनि मात्रा छ, कुनसम्म लिने कुनसम्म नलिने भन्ने छ। त्यस्तै मनुष्य विग्रह सिक्खापदं, मान्छेलाई नि मार्यो भने पनि पाराजिका आपत्ति लाग्छ। त्यस्तै उत्तरीय मनुष्य धम्म सिक्खापदं, आफूमा नभएको गुण प्रकाश गर्ने, मसँग यस्तो अलौकिक हैन ऋद्धि बल छ भनेर यसरी प्रकाश गर्यो भने पनि पाराजिका आपत्ति लाग्छ है। अब यहाँ सबै यो उपमा दिएको, अघिको खुदक शाखा, महाशाखा, समूलकम्पी भनेको यहाँ यो समूलकम्पी भनेको यहाँ पाराजिकालाई भनेको हो है। अनि चाहिँ यो निस्सगीय, पाचित्य यी अपराधहरू है, यहाँ चाहिँ सङ्घादिशेष भनेर 13वटा सङ्घादिशेष पनि कार्य गर्यो हैन। अनि उप्पातित उदं मूलकं हेत्था शाखं कत्वा पातनं विय पाराजिकापत्ति आपजनम्पि करोति है। अघि भन्यो नि हावाले त्यो रुखको जरा समेत उखेलेर हैन, जरामाथि त्यसको हाँगा भिँगा तल पारे जस्तै नै त्यो मान्छेलाई पाराजिका आपत्तिमा पनि लाग्छ अरे। त्यसैले स्वाख्यात शासना है, सुआख्यात भगवान बुद्धको आदि मध्य र अन्तसम्म कल्याण हुने तरिकाले देशना गरी भएको त्यो धर्म शासनबाट के हुन्छ? निहरति रे, त्यहाँबाट निकालिन्छ, निक्लेर वा चाहिँ त्यहाँबाट हटेर। कतिपाहेनेव, केही दिनमा नै के हुन्छ? गिही भावं पातेति है, गृहस्थ अवस्थामा पुग्छ। पापेति भनेको पुग्ने, पुग्छ भने एवं रूपं, एवं एव रूपं पुग्गलं, यसरी यस्तो प्रकारको क्लेश मारो, यस्तो प्रकारको पुद्गललाई क्लेश मारले अत्तनो वशे वत्तेति इति अर्थो रे। त्यो क्लेश मारले आफ्नो वशमा पार्छ भन्ने चाहिँ यसको अर्थ हो भनेर चाहिँ यहाँ विवरण दिएको भयो। यो चाहिँ पहिलो गाथाको यो पदहरूलाई चाहिँ विवरण दिएको। अब अर्को गाथाको चाहिँ हामी अर्को हप्ता गर्छौँ। हाम्रो समय पनि सकियो जस्तो छ है। के छ यहाँसम्म पढिरहँदा? केही सोध्नुपर्ने छ?
छैन गुरुमा, धेरै कुरा थाहा पाएँ आज।
अब तपाईँहरूले विनय नियमको पढ्ने भए चाहिँ है।
हजुर। विनय नियमको कुराहरू छ।
यस्तो यस्तो मात्रै भनेर पढ्यौँ, तर यहाँ जुन पाराजिका पाचित्तिय होइन, यिनीहरू कस्तो भयो भने कस्तो दण्ड सजाय भोग्नुपर्ने, यो सबै विवरणहरू चाहिँ हामीले तपाईँहरूले विनय नियम सम्बन्धी विनय पिटक पढ्नुभयो भने चाहिँ धेरै थाहा हुन्छ है।
हजुर।
तर तपाईँहरू गृहस्थ भएकोले त्यति आवश्यक त पर्दैन, तर जान्दा बहुश्रुतको लागि चाहिँ जान्दा हुन्छ है। ल, त्यसो भए सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलम्। आजलाई।